हाम्रो दिमागमा के लाग्यो त भन्दाखेरि टोल विकास समितिहरू सक्रिय हुनुहुन्छ, अध्यक्षहरू सक्रिय हुनुहुन्छ, यहाँका जनताहरू सचेत हुनुहुन्छ। त्यो भए हुनाले हामीले फोहोर व्यवस्थापन समिति गठन गरेर फोहोर व्यवस्थापन समिति मात्र गऱ्यौँ भने पनि हामीले के हो त भन्दाखेरि सफल हुन्छौँ भन्ने हिसाबले ठुलो रिस्क लिएर हामीले के हो त भन्दाखेरि फोहोर व्यवस्थापन समिति मार्फत हामीले के हो त फोहोर व्यवस्थापनको गतिविधि हामीले अगाडि बढायौँ।
हेलो, म यहाँ तल वडा छु।
फोहोर व्यवस्थापन समिति गठन गरेर मात्र भएन, फोहोर व्यवस्थापन समिति पनि त्यति सक्रिय हुनु पऱ्यो होइन।
अब एकछिनमा आउँछु, दाइले भन्नुहुन्छ है।
फोहोर व्यवस्थापन सक्रिय भयो, लाग्यो, हरेक ठाउँमा जानुभएको छ, डुल्नु भएको छ होइन, सहकार्य गर्नुभएको छ।
ल ल, आउँछु आउँछु अनि जाऊँ न तल।
त्यो भए हुनाले नै यो प्रभावकारी भएको छ त होइन र। त्यो भए हुनाले फोहोर व्यवस्थापन समिति छुट्टै होइन, अर्को कार्यक्रम छुट्टै अथवा वडा छुट्टै भन्ने होइन, वडाभित्रकै यिनी विङ्सहरू हुन्। वडाभित्रकै वडाकै योजना अनुसार बनेको फोहोर व्यवस्थापन समिति हो। वडाकै योजना अनुसार होइन हामीले त सबै टोल विकास समितिलाई सक्रिय बनाउने, क्रियाशील बनाउने, जवाबदेही बनाउने होइन, त्यहाँको क्षमता अभिवृद्धिदेखि लिएर त्यहाँको आय आर्जनमा कसरी जोड्न सकिन्छ, तालिमका कुरादेखि लिएर बालबालिका कुरादेखि लिएर त्यहाँ लागु पदार्थ दुर्व्यसनदेखि लिएर हामीले त्यहाँ होइन महिलाहरूको बिचमा विभेदका कुराहरूदेखि सबै गतिविधिहरू चलाएको छौँ नि त। अब जुन टोल विकास समिति अझ सक्रिय छ त्यो ठाउँमा अझ धेरै कामहरू भएको छ होइन। हामीले पोहोर साल के अभ्यास गऱ्यौँ भने सक्रिय टोल विकास समितिमा जस्तै हामी सामुदायिक परिषदज्यूहरू नै गएर त्योमा म पनि सहभागी भएको थिएँ। एकातिर अभिभावक राख्यौँ, एकातिर बालबालिकाहरू राख्यौँ, किशोर किशोरी राख्यौँ, राखेर लागु पदार्थ दुर्व्यसन सम्बन्धी हामीले तालिम गरायौँ। त्यो चलाउँदा के हुँदो रहेछ भन्दाखेरि अभिभावक पनि त्यही छ, त्यहाँ के हो त भन्दा किशोर किशोरी पनि त्यही छ। त्यो भएपछि कस्तो बिहेभ गर्छ त उसले लागु पदार्थ दुर्व्यसनीमा फस्दाखेरि भन्ने कुरा अभिभावक र उनका बालबच्चालाई राखेर छलफल गर्दाखेरि अभिभावकलाई जानकारी हुने भयो र ती बालबच्चालाई पनि जानकारी हुने भयो होइन। यो के हो त भने जहाँ सक्रिय छ, जहाँ तपाईँले यस्तो गरौँ भनेर योजना ल्याउनुहुन्छ त्यो ठाउँ भइरहेको छ। हामी त यहाँ के भयो त भन्दा कतिपय के हो त भन्दा हामी समितिमा छौँ, समितिको नाममा समितिमा मात्रै भएपछि त्यहाँ के हो त गतिविधि देखिँदैन कि होइन। अहिले त तपाईँको मङ्गलगढी टोल विगतमा त्यति सक्रिय थिएन, अब अहिले उहाँहरू सक्रिय हुनुहुन्छ, हरेक क्रियाकलाप जोडिनु भएको छ। मङ्गलगढी भनेको त हाम्रो मुटु हो, सबभन्दा हाम्रो यो वडामा प्रवेश गर्ने द्वार हो होइन। जस्तै अघि त मङ्गलगढी टोलको अथवा के अरे प्रतिनिधिले भन्नुभयो होइन, त्यो बाटोलाई मेरो मनमा त्यहाँ त बाटो पिच गर्ने मैले पोहोर अथवा परारै पिच गरिहाल्थेँ, म आउने बित्तिकै गरिहाल्थेँ। त्यहाँभित्र ठुलै समस्या छ, जगडिएको समस्या छ, हामीले चाहेर मात्रै त्यहाँ हुनेवाला छैन कि होइन, चाहेर मात्रै हुनेवाला छैन। उहाँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु र तैछु मैछु भएर बसेको छु। किनभने सुरुको बाटो हो, त्यो बाटोलाई ट्याक्क पिच गरेर अथवा टायर लगाएर मजासँग गरिदिनु पाएको भए ट्याक्क लाइट आउने मान्छेले सुरुमा देख्ने बाटो हुनुहुन्थ्यो। त्यो भए हुनाले के हो त भन्दाखेरि हामीले जसरी तपाईँले छलफलमा कुरा निकाल्नु भएको छ, हामी सबै साझेदार हौँ, हामी सबैको भूमिका हो। किनभने तपाईँहरूले सहयोग गर्नु भएन भनेपछि वडाले मात्रै पनि गर्न गाह्रो हुन्छ, वडाले मात्रै सहयोग गरेन भने टोल विकास समितिको तलको गतिविधि क्रियाकलाप पनि त्यतिकै हुन्छ। हाम्रो बिचमा कोर्डिनेसन भएको छ त हाम्रो यति काम भएको छ त होइन। तपाईँहरू सक्रिय हुनुहुन्छ, तपाईँहरूले गरेको काम हामीले विश्वास गरेर कतिपय सन्दर्भ हामी सहजीकरण गरेका छौँ होइन र। यो के हो त भन्दाखेरि सरकार सञ्चालन गर्दाखेरि कति पारदर्शी भयो, कति जवाबदेही भयो, कति जनतासँग सहकार्य गर्यो भन्ने विषय पनि हो क्या। यहाँभित्र नियत खराब हुन्थ्यो भनेपछि जनप्रतिनिधिले तल अधिकार दिन्न क्या, अधिकार अरूलाई दिने भन्ने कुरा जो कोहीले दिँदैन। हामी के पाउँ त भन्दाखेरि हामीले सबै कुरा त्यो त मलाई थाहा छ, आएका बजेटका कुरा होइन, तलबाट अनि कतिपय सुविधा पाउने सन्दर्भमा हरेक सन्दर्भमा हामीले टोल विकास समितिलाई त यतिजना मान्छे त्यहाँको यो तालिम गर्नु पर्यो अथवा यतिजना मान्छे यो गर्नु पर्यो, तपाईँहरूले विपन्न वर्गका मान्छे छनौट गरेर पठाइदिनुहोस् भनेर हामी तल भन्छौँ। तपाईँहरूले पठाएको आधारले नै हामीले ती मान्छेलाई गरिरहेको। त्यसमा तपाईँहरूलाई नसोधेर वडाबाट हामीले गर्न लाग्यो भनेपछि त गर्न हामीले हो त होइन र, गर्न लागेपछि हामीले पनि गर्न सक्छौँ त। तर के हो त भन्दा होइन है, राम्रो काम गर्ने हो, सबै मिलेर गर्ने हो भन्ने हिसाबले त काम भएको छ। त्योमा त्यसरी बुझ्न जरुरी छ होइन। विकासको सन्दर्भमा भन्नुहुन्छ भनेपछि विकास गर्न कसलाई मन लाग्दैन? मेरो वडामा सबै जनतालाई रोजगारी सिर्जना गरौँ, हरेक ठाउँमा विकास गरौँ, हरेक ठाउँमा खुसी गरौँ भन्ने लाग्छ। तर हामीसित के छ, स्रोत साधन हामीसित कम हुन्छ, तर भूगोलका हिसाबले हाम्रो भूगोल ठुलो छ होइन, भूगोल ठुलो छ। ठुलो भूगोल भएको ठाउँमा सबै समस्या समाधान गर्न सकिँदै सकिँदैन कि जसले सक्छु भन्छ नि त्यो मूर्खले मात्रै भन्छ क्या। तर हामीले के हो त समानुपातिक तरिकाले हामीले विकास गर्छौँ होइन।
जुन ठाउँमा अहिले कुरा उठ्यो त्यो ठाउँ बजेट पनि परेको छ, नपरे होइन। तर हामी के गर्छौँ त आँखा देख्दैनौँ कि। जस्तै हाम्रो यो पिपल डाँडादेखि पूर्वपट्टि बुलिँदै यतातिरको ठाउँमा हेर्नुहुन्छ भने मैले त्यहाँ सुरुमा गएर धेरै प्रयत्न गरेँ, यसो हेरेँ, मैले त्यहाँ गएर भूगोल हेरेँ, नयाँ नयाँ बस्ती विकास भएको छ होइन, त्यहाँ हिलो छ, सबै छ, तर त्यहाँ काहीँ पनि निकास छैन। जनपदलाई पैसा हाल्नेमा ठुलो कुरा, पैसा हालिसक्यो त्यो पैसालाई कार्यान्वयन गर्ने कुरा ठुलो हो क्या। कार्यान्वयन गर्दाखेरि एक बित्ता जग्गा छोड्नु मान्छेले मान्दैन, नाला लगेर कहाँ तल अर्का घरमा फालिदिने समस्या होइन। त्यो भएर यो जटिलता त्यहाँ के हो त भन्दा एकदमै नयाँ प्लटिङ गरे, दलालहरूले प्लटिङ गरे, प्लटिङ गरिसकेपछि के हो त निकासमा गएर।